घाउ छ यहाँतिर, हातमा, यहाँ त्यो हिँड्थेँ होइन। अब हिजो त बाइक स्टार्ट पनि गरिएन नि त, स्टार्ट गरेर एकछिन छोड्नु पऱ्यो। अनि अब विश्व रुवा त विश्व हुन आइसक्यो, ज्यानको पनि हल्का कम भइसक्यो, तर अब फेरि यो चिसोमा त्यहाँ भन्नु लागिरहेको छु मैले, चिसोले गर्दाखेरि हुन्छ हेलमेट त्यो सिस लाएर जान्छ भनेर स्टोरेज फुल भएछ त्यस्तै। अनि त्यहाँ ऊ भएछ, त्यहाँ चाहिँ भन्नु लाग्यो अब त्यो चिसोले गर्दा फेरि लाग्नु सक्छ, हेलमेटको सिस लाएर जान्छु भनेर आएको कि त्यहाँ स्टार्ट नै हुने हो कि त्यहाँनिर पनि स्टार्टै नहुने हो कि मात्र भएछ कि। अब मोबाइल त यस्तो फर्का हुन्छ नि त, अनि थाहा हुँदैन, स्टोरेज फुल भएर ऊ भएछ। अनि सब भिडियो हान्दै अस्ति अस्तिको जतिको चाहिँ। अनि त्यसलाई अब हेर्नु गाइज, अनि यस्तो यस्तो भन्दै गइरहेको थिएन, अरू सिसा लाउँछु अनि त्यहाँबाट जान्छु भनेर, अनि त्यहाँबाट लास्टमा लडिदिरहेको। त्यो वान सट पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। न्युट्रल हाल्नु पहिला, न्युट्रल हालौँ है। ल हेर्नु गाइज, हो गयो, हिजो स्टार्ट गरेको थिएन त्यही पनि। अब त फर्काउनु पऱ्यो अनि त्यहाँबाट चल्दैन पऱ्यो गाइज। यति छ 500 रुपियाँ हालेको थिएँ नि त अस्ति, 300 भनेपछि 90, 120, 90, 135, ए हो 120 30 पर्छ गाइज। यस्तो कालो एक दिनमा कराउँदैन यार, अब यो सब हातमा लाग्ने रहेछ। पहिलो गयो गयो कुकुरले गर्दा कस्तो लड्यो यार, खतरा लाग्यो नि यहाँ कुकुरले गर्दाखेरि। लेगार सेगार पनि गएछ है, ल्याउनु गएर ल त्यस्तो नराम्रोसँग लड्यो लगाइस खतरा लडिदिरहेको, एक्सिडेन्ट भयो भाइ पिचमा त कुकुरहरू त ल्याम्मै यार, धन्न बरु धेरै स्पिडमा छैन कि ट्र्याक्टर पनि स्पिडमा थियो। त्यो मेडिकल पनि कति हुन्छ यार, अब मेडिकलमा जाउँ भनेको अर्को चढाइ नै हुन्थेन, बिना काममा गयो यार कुकुर चाहिँ। खतरा लाग्यो यार, पोखरा गएको पऱ्यो यार त। सब घाउ भयो त्यहाँतिर कुकुरले गर्दा नि, यस्तो कुकुरको त लगाइदियो लप्पै ब्रेक हानिरहेको, लडेर छैन। जिन्दगीमा पहिला लड्यो यार यस्तो न मसँग। यहाँ खुट्टातिर पनि गएको क्या, यहाँ पनि घाउ छ यहाँतिर, हातमा, यहाँ त्यो बालुवामा चिप्लेर लड्यो हेर्नु तर कुकुरले गर्दाखेरि ऱ्याप्प ब्रेक हानेको खतै मलाई थाहा भएन कहाँ कसरी लड्यो भने। ठिक छ, मेडिकल पनि कहीँ खुलेको हुन्छ फेरि यार। खुट्टा पनि चढाएको यहाँ पनि घाउ भयो जस्तो खुट्टा यतिर नि लत्तै ठेट यार। मेडिकलै खुलेको छैन कहीँ पनि। मेडिकल हेलमेट पनि गएर लत्ती ठोकिएको थियो, लेगार त चट्ट भाङ्ग्यो, लेगार भाङ्ग्यो, लेगार भाङ्ग्यो।
ब्रदर फेरि भ्लगर पुरा भिडियो बनाइरहेको थियो एकदम। म त्यस्तो त्यो कुकुरले गर्दा लड्यो भने यार, अझ कुकुर देखेर डर लाग्छ हुने बेलामा के हो के हो। बिस्तारै नै गइरहेको थिएँ म, लट्टै कुकुर आएर स्वाट्टै ब्रेक हान्दै कि बालुवा पनि परेछ भने यार। त्यस्तै स्पिडमा थियो कि के भन्नु परेको छैन, लट्टै ब्रेक हानिदिएको चट्टैमा बालुवामा चट्टै। कुनै फार्मेसी कुदाउँदैन थियो यार, क्या लड्ने बेलामा के यस्तो मजाले लडेको थियो भने आमामा। फोन गर्दै त भएन, मैले लडेर मान्छे त कहाँ थियो के यार, तर आम्मा लिएर त खतरा गयो यार। दाहिनेपट्टि लड्यो, देब्रेपट्टि लडिरहेको थियो। बालुवामा ख्वात्त चिप्लेर ल्यामै भने कसरी खोल्ने हो यो? आज लडियो गाइज यार, कुकुर बचाउँदाखेरि आफै लड्यो यार। एउटा कुकुर अगाडि आयो त लड्छु, बचाउनु खोज्छ कुकुर बचाउनु त आफै लड्यो यार। के फोन गरेर खै उतापट्टि खोजेको उतापट्टि जानु पऱ्यो यार। दिदी छिटो गर्नु न है, मेरो पुरा लडेर पुरै घाउ नै घाउ भयो त, सफा गर्नु पऱ्यो भनेर कि अलिकति सफा गरेर त्यो मलमहरू लगाइदिनु भनेर।
सुतिरहेको कहाँ लड्यो
कलेज जानु लागिरहेको थिएँ, त्यहाँ उतापट्टि कुकुरले अल्झाएर खतम। कुकुरले गर्दा लड्यो हो कि, कुकुरले अल्झाइदियो, झन्डिन आयो झ्याप्प ब्रेक हानिदिएको। बिहान बिहानै लोदर लगाएर नि
बिहान बिहानै।
कलेज ड्रेसमै थिएँ, अन्त ड्रेस चेन्ज गरेर आएको।
ए घर गयो अरे ड्रेसिङ गरेर
कहाँ कहाँ भेट्यो भेट्यो दाहिनेपट्टि देब्रेपट्टि स्वाट्टै लडेको छ। अझ बेसगरी कुदाएर बेला भयो त धेरै घाउचोट लाग्थ्यो हुन्थ्यो होला, बिस्तारै हिँडिरहेको थियो र अझ त्योभन्दा बिस्तारै हिँड्यो भए त नलड्ने पनि थियो होला।
धेरै घाउ हुन्थ्यो।
कुकुरले खतम भयो।
खै गोडामा कहाँ?
कुकुरले झम्टिनु र बालुवा एकै ठाउँमा परेछ क्या,
ए
बसेर हो कि उभिएर सफा गर्ने हो,
केही न छोरा ल।
छाला मात्रै गयो नि त झन्।
गोडामा पनि घाउ भएको छ
गोडा पनि त भएन यहाँतिर अलिअलि है जस्तो,
हेर।
यो सडकमा घिस्रिएर भएको यो चाहिँ
हो त्यो त दुख्छ त झन्, भित्रेको त दुख्छ, काटिन्छ है।
कालो भएको छाला हो कि के हो, निकाल्थ्यो नि त, छाला टाँसियो भने चाहिँ निकाल्थ्यो त हुन्छ।
छाला छाला यो पर्दैन, खै हात पनि छैन
यहाँनिर पनि हेर्नु,
धन्न केही भएन भने यतिको त के भयो।
यस्तो चिप्ले हो कि, तर बालुवामा परेर चिप्लिएछ कि, नत्र त नचिप्लिन्थ्यो। जिन्दगीमा फर्स्ट टाइम लड्यो खतम।
हो।
कुकुरले गर्दा दुईवटा कुकुर सँगसँगै आएर, एउटा कुकुर छलायो, एउटा कुकुर अगाडि आयो, त्यसलाई कुकुरलाई बचाउनु लाग्दाखेरि चाहिँ आफू लड्या हो कि, बरु कुकुरलाई हानिदिया भए हान्दै हान्दै हुन्छ होला। लोदर लागेपछि अब म त खासमा हेरेको थिएन, अलिअलि दुख्यो होला भनेर लास्टमा घाउ चाहिँ भएको थियो रहेछ कि।
ए यति नै होइन?
हजुर हजुर, छैन छैन, यस्तो यसरी नै यतापट्टि लड्यो हो क्या, त्यही भएर।
गोडोमा छ? ए हातमा त छैन नि कान्छा?
हजुर
प्लाममा त छ नि, यस्तोमा हत्केलामा त छैन नि
छैन छैन, यहाँनिर चाहिँ
फेरि यस्तो जुन सानो सानो घाउ त्यही त दुख्छ नि त।
अँ
अर्को हातमा छ?
छैन छैन, यतापट्टि मात्र लड्यो हो कि, देब्रेपट्टि लड्यो हो क्या। अनि म चाहिँ फेरि जे हुँदा पनि जहिले एउटा सिटामोल किन्नु नि यहीँ आउने नि त, अनि त्यहाँबाट वहाँबाट घुमेर अनि फेरि यहीँ आयो क्या।
ए हेलमेट लगाएर चिनिँदैन, के गर्नु कान्छा है?
अँ हजुर, हेलमेट लाएर नचिन्नु भएको तपाईँले।
हेलमेट लगाएर चिनिँदैन। खान्छ बिहानै उयो लड्यो, दिउँसो खासै नहिँड है बाइकतिर।
अब आज त हिँड्दिनँ फेरि के होला, एकै पनि लोदर लगाएर बिहान भने।
बिहानै भएपछि फेरि गाह्रो हुन्छ। त होइन, यस्तो त भइहाल्छ नि कान्छा। अलिअलि झन् ठुलो भएन भनौँ न, लडाइहाल्छ। त्यहाँ चाहिँ उयो लगाइदिन्छ है, त्यो लुगाले पुछिहाल्छ नत्र भने।
हजुर हजुर, छ नि त त्यहाँ बौला कुकुरहरू मन के।
अँ त्यहाँ कहिले आउनुभएको
अँ तल भनेर त तल यहीँ उतापट्टि त्यो मन्दिर।
कलेज जाँदाखेरि?
अँ कलेज जाँदाखेरि यो चिउरा मिल निक्लिने क्या त त्यो तेर्सोमा।
अँ कुकुर त कति छ कति छ बाबु है, किन पाल्यो होला मान्छेले कुकुर, कि राम्ररी पाल्नु।
अनि जहिले झम्झिन्थ्यो कि त्यहाँ। अनि त्यहाँबाट आज त मैले सिसा लाएर चलाएर थिएँ चिसो भयो भनेर, अनि कुकुर चाहिँ देखिनँ क्या,
ए झन् चिनेन। ए
आज चिसो भयो रुवा लगाइराख भनेर।
ए ए भाइहरू लाएर चला होला।
अँ भाइजर लाएर चलाइरहेको थिएँ, कुकुर आयो नदेखिरहेको क्या, सिधै अगाडि आइपुग्यो। अनि त्यहाँबाट फेरि भर्खरै ठिक भयो कि रुवा खोक्यो नि हिजो डिकोलाई साइनस के के त खाइदिएको थिएँ, हुँदैन अरे भन्दै थियो।
एकछिन ल, एकछिन बसोस् ल, नत्र भने त उक्किन्छ कि।
ए हवस् हवस्, अब त औषधि लाउनु पर्दैन होला।
पर्दैन कान्छा, औषधि लाउनु पर्दैन। खाना चाहिँ एउटा अहिले चाहिँ सिटामोल अथवा यस्तै डिकोल खाइदिए पनि हुन्छ है।
ए हवस् हवस्।
अहिले गएर चिया बिस्कुट खाएर खाइदेऊ है त। दुख्छ दुख्छ यो लछारेको भए।
आज फेरि क्या जहिले 5:30 बजी उठ्ने गरेर मान्छे म 5:40-50मा उठेर ढिलो भयो भनेर चाँड चाँड लोलाएर हिँड्ने भइसक्यो।
मिलेको
अनि फेरि रुवा लगाइराख भनेर भाइजर लाएर चलाउने नि आजै। यो पुरै भुइँमा लछारेर भयो त ऊहरू त लाउनु पर्दैन के।
सुई लाउनु पर्दैन कान्छा। अब केहीमा काटेको भए लाउनु पर्थ्यो।
हजुर हजुर, जहाँसम्म लाग्छ मलाई त्यो बाइकले भन्दा पनि बाइक एकपट्टि छोड्यो, आफू चाहिँ अनि त्यहाँबाट घिस्रिएर गएको क्या। कि टिटानसहरू त लाउनु पर्दैन नि।
पर्दैन। कहिले लाउनु भएको छैन बाबु?
मैले लगाएको थिएँ अस्ति कहिले पुसतिर हो क्या,
पुसमा भए लाउनु पर्दैन, 6 महिना पुग्छ।
6-6 महिनामा लगायो भने पुग्छ अरे भन्छ नि।
माघ फागुन चैत वैशाख जेठ असारमा मात्रै लाउने अब ल। 6-6 महिना मात्रै लाउनु है बाबु।
अनि फेरि दाइले त अब एकताली भयो भने एकतालीलाई मात्रै हुन्छ भन्थ्यो त अनि यहीँको दाइले।
को त होइन, 6 महिनालाई पुग्छ भने एकपटक होइन। भयो बाबु, भयो। अब भेष तल गरेर हिँड्छ। ट्राउजर चाहिँ त्यही होस्, भेष
कति रुपियाँ दिदी?
100 रुपियाँ दिनु छ है। सिटामोल छ है बाबु, खानु ल अहिले।
छ छ।
दाइले फोन गर्नु दुरुक्क उठेर त्यत्तिकै आँखा आजलाई खासै बाहिर निस्केको छ।
हस् हस्,
गएर चिया बिस्कुट खाएर एउटा डिको अथवा साइड खाइदियो, दुइटै नखाने एउटा मात्रै खानु ल।
ए हस् हस्। हिजो पनि औषधि नै खाएर सुतेको थिएँ, गाह्रो भइरहेको थियो। अनि आज चाहिँ कलेज जानु पऱ्यो, हिजो नि गएन भनेर अनि त्यहाँबाट
ए
गरेको।
ढिलो पनि भयो भन्ने भयो, भाइले पनि लगाएको
अँ चिसो हेर्नु न अहिले नि रुवा लागिरहेको क्या,
हो।
यो क्लिप चाहिँ नहाल है भनेको थिएँ, अब के गर्नु। ल यहाँतिर पनि कोरियो क्या त, सबै लट्टै यार। यतिर चाहिँ भेटेको छैन पछाडि त सायद।
बिस्तारै जाऊ है कान्छा।
सधैँ लड्यो भने त काम छैन दिदी। अब
होइन, बाइकको केही भएन नि भने।
बाइक पनि कोरियो यहाँतिर, यो लेगाडे त आयो, यसरी लड्यो हो क्या, यसरी गइरहेको थिएँ, ट्याक्कै अगाडि कुकुर आइदियो, अनि एउटा कुकुर यतापट्टि, कुकुरलाई बचाउन खोज्दा ब्रेक हानेको, आफू चाहिँ लडिरहेको रहेछ। ए हस् हस्, जहिले बिस्तारै चलाउने हो, हुने बेलामा त्यसै लड्दो रहेछ क्या। जिन्दगीमा पहिला लड्यो यार काठमाडौँ नरासँग, बिचमा यस्तो नरासँग लड्यो नि माथि लत्तै खतम भयो यार यहाँ, यस्तो स्वाद स्वादले लड्यो भनेर आज म बाइकै चलाउनु त्यही हुन्छ। यसो बाइकमा त के हो नि, बाइक भोकरामा छ कि कसले आज पढाइ नै हुन्थेन, अब यस्तो लथर लागेको छ साला बिहानै बिहानै सब लत्तै लडेर यार छैन, ए सब च्यात्यो क्या लड्नु, देउरपट्टि लडेर खतम नै भयो साला, ल्याम्मै लाएर यार सिधै हात टेक्नु पुग्यो नि यतापट्टि रहेछ ल्याम्मै यार छैन। कुकुर त टोक्ने नि, कुकुर त टोक्यो टोक्नु टोक्नु भयो कि भएन, बिहान लुगा लड्यो फेरि कस्तो त्यहाँ यस्तो तनाव तनाव लड्नु पऱ्यो र त्यो ब्यान्डेज लगाउनु घन्टा जस्तो बल्ल बिच भएको थियो, फेरि अर्को आइपऱ्यो कि ल यार के भन्नु यार, एउटा भ्लगमा पनि ट्याक्कै त्यहीँ छोडेर अब तेस्रो रेकर्डै होला सायद, त्यसले रेकर्ड गरिरहेको थियो कि म लडेपछि रेकर्ड गर्दै आएँ। मैले क्लिप नहाल्नु भनेको थिएँ, अब हेर्दै गर्दै मान्छेले चाहिँ के हिसाबले लडेर चाहिँ हेर्नुहुन्थ्यो है, कुकुरले गर्दा ल्याम्मै लगाएर छैन यहाँतिर नि कोरियो होला यार, होइन यस्तो ढिला भनेर हतार हतार गर्दै डुवालाएर हिँडेको है। बिहान बिहान उहीँ तल पुग्ने बित्तिकै यति हुने के त्यो पानी खाएर अलिकति बिस्तारै माथि कलेज पढाइ थिएन, झन् आज शुक्रबार घन्टा जस्तो यहाँ घाउ भएछ, यहाँ एक ठाउँमा यहाँ भइहाल्यो, सबभन्दा ठुलो चाहिँ यहाँ भएछ कि, अनि यहाँ खुट्टामा गोलीगाठामा यी हेलमेट त्यस्तै पनि बाइक लेगाड छैन खत्तै। होइन कोतारे हो कि के हो यो चाहिँ, कुकुरले हान्यो कि के हो र सुई लाउनु पर्थ्यो भने पर्दैन। अनि पुसतिर लाग्छ लाग्थ्यो, त्यहीँ लाग्यो कि सुई लाउँदै यस्तो लोदर लगाएर सबै। मैले सिसा लगाएर चलाएको थिएँ नि त रुवा लागिरहेको भनेर, अनि त्यहाँबाट त्यो सबतिर दुख्न थाल्यो यार। रुवा लाग्यो रुवा लाग्छ भनेर सिसा लगाएर चलाइरहेको थिएँ, कुकुर आयो भने थाहा भएन, कुकुर आएर लत्ती गर्दै ब्रेक हान्थ्यो कि सट्टै बालामा परेछ कि, स्वाट्टै यस्तो नमस्कार लड्यो होइन। अब औषधि खान्छु अनि सुत्दिन्छु अनि उठेर खाना बनाउनु पर्ला। अनि उठेर खाना बनाउनु त त्यसै ज्यान कामी खाएर अहिले कहाँ भयो नि, अब ऊ भइसक्यो नि त, ठिक भइसक्यो। यस्तो कालो रहेछ ध्यानमा के भयो, धन्न बिस्तारै गइरहेको थियो। बिस्तारै के भने बिस्तारै भनौँ न, अब 30-35 को स्पिडमा थियो होला। आज किन म चाँडो चाँडो भनेर कलेज गएको है, म टोइलेट सोइलेट नगइकन नि झन् सिधै 5:40मा ऊ भएर रेडी भएर, मैले भनेको थिएँ होला भिडियोमा चाँडो रेडी भएँ आज म भनेर। अन्त रुवा लाग्छ भनेर हेलमेट लगाएर सिसा लगाएर गइरहेको थिएँ। लड्न लागेको थियो। यस्तो नमसँग कुकुरले झम्ट्यो होइन, जहिले कुकुरले झमेपछि रोक्ने नि त, अन्त कुकुरले गर्ला भनेर रोक्नु लगाइरहेको थिएँ। तर अगाडि एउटा कुकुर आयो, पछाडि एउटा आयो, साइडकोलाई त उ भएन, अगाडिकोले त ड्याममै ब्रेक हान्थ्यो क्या, सट्टी कुकुर फेरि ब्रेक हान्ने सायद कुकुर साइडलाई आफू लडिरहेको क्या। साला कस्तो पानी औषधि खाइस क्या हानिहाल्छ त्यहाँ यार एक्कासी। अनि त्यहाँबाट मेडिकल सेडिकल गरेर आएर घर आएर औषधि खानु अनि घरमा पनि फोन गरेँ। अनि अब यस्तो पनि लड्छ, बिस्तारै गर्नुपर्छ, पिचमा लडिसकेको खतम भइगयो। बिस्तारै पनि गइरहेको थिएँ। 30-35 बढी भए भए 40को स्पिड बढी भए भए 40को स्पिडमा थियो होला क्या सायद, मैले नि याद गरिनँ नि, थियो होला, मजाले चलाइरहेको थिएँ अगाडि हेरेर। त्यो गाई यस्तै छ, गाह्रो छ है त। अब आज हेर्ने सब अलि ठिक भइसक्यो नि, हेरौँ न बाइकहरू कहाँ के भयो आज त। हेलमेट नभए त सब यो माया कुकुर निसेर चाहिँ हेर्नु निकै लाउनु पर्छ चाहिँ गाइज। गाइज हेरेर त्यस्तो नराम्रो नबनाउनु होला होइन, भिडियो गरेँ यताउता। अब यो मैले भइसकेपछिको चाहिँ यस्तो यस्तो भयो गाइजहरू भने अब है। तर खाना बनाउनु पऱ्यो अब, झोलाएर चाहिँ अरू भिडियोहरू नै आउँछ अब, ब्याक टु ब्याक दिन्छु भनेर होइन। अब यसकै पार्ट 2 अरू छ या टन्नै भिडियो अलिक लङ भयो है। अब पार्ट 2 हेर्न चाहनुहुन्छ भने चाहिँ गर्नु होला। हेर्नु यस्तो दुखिरह।